दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चुनाव सम्बन्धी पनि विशेष अपडेट रहेको छ। कहाँ के भइरहेको छ र चुनाव विशेष समाचारले आज कस्तो प्राथमिकता पाएको छ, झापा 5मा के भइरहेको छ र अन्त देश दुनियाँमा के घटना घटेका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार छ। हामीलाई साथ दिनुहोला। मधेसमा गगनको सन्देश, अन्तर्घात र गुटको अन्त्य भए काङ्ग्रेसले बहुमत सिट जित्छ। निर्वाचन सुरक्षाका लागि प्रहरीले माग्यो सेनासँग पेस्तोल सापटी। संविधान पछिको सरकार 10 वर्ष मन्त्रीहरूका निर्णयहरू नै सेटिङमा। प्युठानमा युवतीको हत्याको आरोपमा श्रीमान र देवर पक्राउ। दैलेख एक इतिहास रच्ने दाउमा काङ्ग्रेस एमालेलाई पार्टी छाडेकाहरू भारी, रासपाको चुनौती। आछाममा गाडीबाट ओर्लिँदा लडेका थिए सिटौला, जिल्ला अस्पताल पुग्दा सारै थिए, आज उनको मृत्यु भइसकेको छ। नेपाललाई भारतले बढायो अनुदान, 8 अर्ब भारु विनियोजन गरियो। युएईले राष्ट्रिय दिवसको अवसरमा 237 नेपाली कैदीलाई दियो माफी। मुख्य विमलको 22 बुँदे चुनावी प्रचार पत्रमा शासकीय स्वरूपदेखि सुकुम्बासीसम्म र हुकुमबासीसम्मको घोषणा। बानेश्वरमा बस्ने छैन फागुन 21 गते पछिको प्रतिनिधि सभा बैठक। निर्वाचन आचार संहिता उल्लङ्घनका 23 उजुरी, आयोगले 12लाई स्पष्टीकरण सोध्यो। रासपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने। नानकाजीको नेतृत्वमा 25 जनाले लेखिरहेका छन् नेकपाको घोषणापत्र। साइबर ब्युरो रहेको भोटाहिटी स्थित भवन महानगरलाई दिन गृह मन्त्रालयले दियो सहमति। माधव कुमार नेपाल विरुद्धको मुद्दा साँची बस्ने आदेश। र गोपाल हमाल भन्छन्, सबैले पार्टी रोजे तर मैले जनता रोजे। म पुराना नेताहरूको भिडमा छैन, सत्ताको भागवण्डामा सहभागी हुन्न प्रचण्ड। नेपाल प्रहरीलाई पहिलो पटक रासनमा मासु, अन्डा र बिस्कुट दियो, यो पहिलो रेकर्ड। सोडिमको नेतृत्वमा लेखिँदैछ रासपाको घोषणापत्र। 100 दिनमा 100 कामको सूची बनाइँदै प्रतिनिधि निर्वाचन प्रत्यक्षतर्फ 11 जिल्लाको मतपत्र छपाई सम्पन्न। जनवरीमा मात्र 92,000 भन्दा बढी पर्यटक नेपालमा भित्रिए। नयाँ पार्टीप्रति विमलको टिप्पणी, विचार केही होइन, केही छैन, पार्टी र नेता मात्र हुँ गर्दै हिँडिरहेका छन्। एमाले पहिलो पार्टी बन्छ, झापा 5मा सहज जित्ने कुरा पनि विश्वासमा छौँ, योगेश भट्टराई। निर्वाचन सुरक्षाका लागि प्रहरीले किन सेनाको गुहार मागिरहेको छ त? प्रतिनिधि सभामा विघटनको मुद्दा चुनाव अघि सुनवाई थाल्न समेतको सम्भावना। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। मधेसमा गगनको सन्देश, अन्तर्घात र गुटको अन्त्य भए काङ्ग्रेसले बहुमत सिट जित्छ। 5 दिन लामो बसाइपछि काङ्ग्रेस सभापति गगन थापा सर्लाहीबाट शुक्रबार काठमाडौँ फर्किए। मधेस प्रदेशबाट काङ्ग्रेसले 20 सिट जित्ने लक्ष्य राखेको छ। त्यही अनुसार अगाडि बढ्न मधेसका सभापतिहरू सहित उम्मेदवारीहरूलाई रणनीति बनाउँदै गगन थापा नेतृत्वमा फर्किएको छ। गगनले सर्लाही लगायत मधेसमा 5 दिन बस्दा त्यहाँको चुनावी रणनीति, स्थानीय परिवेश र जिल्लाका काङ्ग्रेसको अवस्थामा मसिनो गरी बुझेका छन्। बसाइका क्रममा उनले असन्तुष्ट पक्षसँग 1 टु 1 वार्ता पनि गरे। गगनले काङ्ग्रेसका सन्तुलित र असन्तुष्ट नेताहरूलाई क्रियाशील हुन, यदि त्यसो गर्न नसके पार्टीलाई नहराउने समेतको आग्रह गरेका छन्। सन्तुलन पक्षसँग पनि उनले पार्टीका उम्मेद्वार जिताउने पक्षमा खुल्न, नभए पार्टीमै बसेर अन्तर्घात नगर्न आग्रह गरेका छन्। सर्लाही काङ्ग्रेसका कार्यवाहक सभापति सरोज कुमारका अनुसार मधेसका 8 जिल्लामा सभापति सहित उम्मेदवारीहरूसँग भेटेर सभापति गगनले त्यहाँको ग्राउन्ड र रियालिटी र असन्तुष्टि नेताहरूबारे लामो कुराकानी गरेका हुन्। जिल्ला सभापतिहरू सहित उम्मेद्वारसँग चरणबद्ध रूपमा वार्ता गरेका उनले सम्बन्धित जिल्लाको सबल र सुधार गर्नुपर्ने पक्षबारे पनि कुराकानी गरेको सर्लाही सभापति कुमारले बताएका छन्। मध्य प्रदेशमा 8 जिल्लामा सभापति सहित उम्मेद्वारसँग गगन दाईले 1 टु 1 वार्ता गर्नुभयो। उहाँले उम्मेद्वारहरूसँग भेट गर्नुका साथै हरेक जिल्लाको ग्राउन्ड रियालिटी मसिनो गरी अध्ययन गर्नुभएको छ। सर्लाही सभापति कुमार भन्छन्, उहाँले सबै निर्वाचन क्षेत्रका सभापतिलाई मधेसबाट 20 सिट जित्ने लक्ष्यको रणनीतिबारे पनि प्रष्ट जानकारी गराउनु भएको छ। जिल्ला सभापति सहितका उम्मेद्वारहरूलाई आगामी भेटमा त्यहाँका असन्तुष्ट पक्षका माग मुद्दा लिएर आउन पनि सुझाव दिनुभएको छ।
निर्वाचन आचार संहिता उल्लङ्घन 23 उजुरी, आयोगले 12लाई सोध्यो स्पष्टीकरण। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू भए यता हालसम्म 23वटा उजुरी दर्ता भएको जनाएको छ। तीमध्ये 12वटा सम्बन्धित व्यक्ति तथा संस्थासँग स्पष्टीकरण सोधिएको छ। आइतबार आयोगका आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता तथा सहसचिव नारायण प्रसाद भट्टराईले स्पष्टीकरण सोधिएका उजुरीहरू मध्ये 12वटा उजुरीको जवाब आइसकेको जानकारी दिएका छन्। उनका अनुसार कानुनी प्रावधान अनुसार पनि सफाईको अवसर दिइने, कारवाही गर्न नपाइने भएकाले आयोगले पहिला स्पष्टीकरण सोध्ने प्रक्रिया अपनाएको बताइएको छ। प्राप्त उजुरी मध्ये 23वटा उजुरी परेको छ, जसमा सम्बन्धित व्यक्ति तथा संस्थालाई स्पष्टीकरण सोध्ने काम भएको छ। 12वटाको जवाब आइसकेको छ। आयोगले कारवाही गर्नु अघि निर्णय अनिवार्य रूपमा स्पष्टीकरण सोध्नुपर्छ। चित्त बुझ्दो जवाब आएमा सफाई दिइन्छ, भट्टराईले भने। यदि चित्त बुझ्दो जवाब आएन भने कारवाही पनि गरिनेछ। त्यसै गरी उनले निर्वाचन आचार संहिता उल्लङ्घन सम्बन्धी तथ्य सहितका उजुरी तथा गुनासो दर्ता गर्न आयोगले छुट्टै इमेल ठेगाना सार्वजनिक गरेको जानकारी दिएको छ। उनका अनुसार sps.aco.the/election.gov.ncl email मार्फत पनि आयोगमा उजुरी तथा गुनासो पठाउन सकिने व्यवस्था गरिएको प्रवक्ता भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उनले भने, आयोगको तर्फबाट निर्वाचन आचार संहिता सम्बन्धी तथ्य सहितको उजुरी गर्नलाई हामीले एउटा इमेल र ठेगाना पनि सार्वजनिक गरेका छौँ, जसको नाम gov.npl। यो चाहिँ आयोगको तर्फबाट उजुरी र गुनासो गर्नलाई व्यवस्थित गरिएको इमेल पनि हो। गोपाल हमाल भन्छन्, सबैले पार्टी रोजे, मैले जनता रोजे। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिकाका धनगढीका मेयर गोपाल हमालले अन्यको रोजाइमा पार्टी पर्दा आफूले जनता रोजेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो तर्क सार्वजनिक गरेका हुन्। सबैले पार्टी रोजे, मैले जनता रोजे, उनले फेसबुकमा लेखेका छन्। स्वतन्त्रबाट चुनाव लडेर स्थानीय तहमा जित हात पारेका चर्चित 3 जना मेयर मध्ये 2 जना राजीनामा दिएर प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनिसकेका छन्। काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता छन्। उनी झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनावी मैदानमा छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ साम्पाङ श्रम संस्कृति पार्टी खोल्दै उनी सुनसरी क्षेत्र नम्बर 1मा उम्मेदवारी बनेका छन्। हमाल भने आफूलाई धनगढीका जनताले 5 वर्ष मेयर पदका लागि म्यान्डेट दिएको बताउँदै सोही जिम्मेवारी निभाउँदै आएको बताउँदै आएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा धनगढीकै मेयर स्वतन्त्र लडेका हमाल 2070 मध्ये काङ्ग्रेसले निरबहादुर ओडासँग पराजित भएका थिए। 2079 सालको स्थानीय तह निर्वाचनमा भने काङ्ग्रेसका उनै ओडालाई पराजित गर्दै हमाल मेयरमा विजय भएका थिए। हमालले कुल खसेको 63,715 मत मध्ये 26,865 मत ल्याएका थिए। निकटतम प्रतिस्पर्धी ओडलले भने 14,817 मत प्राप्त गरेका थिए। तेस्रो भएको एमालेका रणबहादुर चन्दले 9,115 मत ल्याएका थिए। के बालेन प्रधानमन्त्री बन्नका लागि योग्य छन्? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको बालेन शाह प्रधानमन्त्रीका लागि योग्य पात्र हुन् वा होइनन् भन्ने बहस यति बेला तीव्र रूपमा चलिरहेको छ। झण्डै 3 वर्ष काठमाडौँको मेयरको रूपमा काम गरेका स्ट्यान्ड भएका बालेन को हुन्, कस्ता व्यक्ति हुन् र उनको राजनीतिक सिद्धान्त के हो, उनले गर्न खोजेको आर्थिक सामाजिक रूपान्तरण कस्तो हो भन्ने बारे पनि धेरैलाई प्रष्ट जानकारी छैन। काठमाडौँका मेयरका लागि उम्मेदवारी दिएका एकाएक चर्चामा आएका बेला बालेन आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका छोरा हुन्। काठमाडौँको नरदेवीमा जन्मिएका उनी हाल गैरीगाउँ तिनकुनेका स्थानीय बासिन्दा पनि हुन्। उनको पुर्खौली थलो भने मध्य प्रदेशमा रहेको महोत्तरी जिल्लामा हो। शाहको प्रारम्भिक शिक्षा काठमाडौँ नरदेवीमा रहेको जलजलामा स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तिनकुनेमा अवस्थित भिएमसी निकेताबाट पनि भएको हो। उनले स्नातकको अध्ययनको काठमाडौँमै रहेर व्हाइट हाउस कलेजबाट गरेका थियो। त्यसले उनको सिभिल इन्जिनियरसम्म अध्ययन गरेका छन्। बालेनले आफ्नै नाममा रहेको बालेन कन्सल्टेन्सी कन्सल्टको प्रालिका उनी सञ्चालक पनि साथी हुन् भने र्याप ब्याटलका गायक पनि हुन्। बालेन राजनीतिक पृष्ठभूमिका मान्छे नभए पनि उनले आफूलाई युवाहरूको माझ लोकप्रियता बनाएका छन्। सैद्धान्तिक मान्छे नभए पनि उनी राजनीतिमा चासो राख्छन् भन्दा फरक पर्दैन, किनभने काठमाडौँ महानगरको निर्वाचनमा रन्जु दर्शनालाई चुनाव जिताउन उनी विवेकशील नेपाली दलसँग नजिक रहेर काम गरेका थिए। बालेन मेयर भएपछि उनलाई सहयोग अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल, भूपेन्द्र देव शाह र अस्मिता पोखरेल र धीरज जोशी विवेकशीलमै थिए। अब कुरा गरौँ बालेनको शासनमा काठमाडौँले अनभूतपूर्व प्रगति गरेको छ भनी ब्रान्डिङ गर्न खोजिएको भरम र यथार्थबारे। अन्तर्मनदेखि भन्नुपर्दा हिजोको तुलनामा आज काठमाडौँमा सफा र सुन्दर भएको छ। तर बालेनले मेयर हुनका लागि चुनावी घोषणापत्र समावेश गरेका योजनाहरू कुनै पनि साकार भएका छैनन्। उनले आफ्नो 3 वर्षको कार्यकालमा ती योजना सुरु नगरेका मात्र होइनन्, त्यसबारे एक शब्द उच्चारण पनि नगरी मेयर पदबाट राजीनामा दिएका छन्। त्यतिबेला उनले गरेका प्रतिबद्धताहरू किन कार्यान्वयन हुन सकेनन् भनेर काठमाडौँवासीप्रति जवाबदेहीता समेत भएनन्। उनी अर्थात् बाचा गर्ने काम नगर्ने भन्दा अतिशयोचित नहोलान्। फोहोर व्यवस्थापन र रोजगारी। झट्ट हेर्दा काठमाडौँका सडक र कुना काप्चाहरूमा फोहोरको थुप्रो नदेखिए तापनि घोषणापत्रमा उल्लेख गरे अनुसारको प्रतिबद्धता पनि पूरा भएको छैन। काठमाडौँ महानगरबाट निस्किने फोहोरबाट जैविक मल बनाउने र त्यसलाई काठमाडौँ भित्रै मात्र होइन धादिङ, काभ्रे लगायतका जिल्लामा बिक्री गर्ने दीर्घकालीन योजना रक्तिभर काम हुन सकेन उनको कार्यकालभर। फोहोरबाटै पैसा कमाउने र युवाहरूलाई रोजगार दिने कुरा काममा त परै जाओस्, घोषणापत्र लेखिएको भन्दा अर्को कुनै पानामा लेख्ने काम समेत भएन। कुनै बेला बालेनका अन्य मित्र समेत रहेका निकोलस भूषाल भन्छन्, गफाडीका गफै धेरै, फोहोर जलाउन इन्फिस्टिङ्स मेसिन जडान गर्ने कुरा रहेछ त, तर त्यसको पनि कार्यान्वयन हुन सकेन। तर अहिले पनि बञ्चरे डाँडामा रहने स्थानीयहरू बासी उपत्यका तिरेर उपत्यकातिर फर्केर धार्ने हाततिर लगाइरहेका हुन्छन्। कारण हो त्यहाँका नागरिकहरूलाई रोजगारी दिन्छौँ भन्ने झुटो आश्वासन। प्रदूषण मुक्त काठमाडौँ र विश्व दृष्टिमा आज काठमाडौँ प्रदूषण सहर मध्ये एक पर्दछ। यो कठिन काम गफले मात्र हुँदैन, तर पूरा गर्न नसकिने प्रतिबद्धता गर्नु हदैसम्मको झुट पनि हो। सस्तो लोकप्रियताका लागि मिठा गफ र झुटो आश्वासनले मात्रै कसरी बालेन सिटी बन्छ? बजेट विनियोजन। काठमाडौँ महानगरपालिकाको कुल 15 अर्ब बजेट मध्ये जम्मा 6 अर्ब 73 करोड खर्च भएको देखिन्छ। उक्त बजेटबाट भौतिक पूर्वाधार विकास, पर्यटन, रोजगार सम्पादन र संरक्षण गुठीहरूमा चलायमान हुनुपर्ने, तर त्यसो हुन सकेन। अर्थात् उनीहरूसँग बजेट खर्च गर्ने योजना नै छैनन्। उनीहरूसँग बजेट व्यवस्थापन गर्ने रौतरी पनि छैन। भक्तपुर महानगरपालिकाका मेयर सुनिल प्रजापति, ललितपुर महानगरपालिकाका मेयर चिरेन बाबु महर्जनले गरेका काम दाँजोमा बालेनको काम छायामा पर्छ। आज पनि बसन्तपुर दरबार क्षेत्रहरूमा दाँजोमा पाटनको मंगल बजारमा दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्र मनोमोहन र सुन्दर छ। काठमाडौँको मान्छे समेत साँझको समय मंगल बजारमा घुम्न जाँदा आहा भन्छन्। बिदाका दिन भक्तपुर मोहित हुन्छन् र हुँदा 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 हुँदै बालेन युवा पुस्तामा लोकप्रिय हुनुको कारण हो सामाजिक सञ्जालमा उनको छवि निर्माण गरिएको व्यवस्थित लगानी। हामीलाई थाहा छँदैछ, छवि भनेको निर्माण गर्ने कुरा हो। कुनै समय गुजरात दङ्गाका नायक भनेर चिनिएका नरेन्द्र मोदी पनि विकास र पुरुषमा फेरिए। त्यस्तै कुनै समय अमेरिकाले मोस्ट वान्टेड ट्रेन्डिङमा पनि सूचीमा राखेको रियालिटी परिवर्तनमा राष्ट्रपति अहमद अल खान सारमनी राष्ट्रपतिमा फेरिएका थिए। निर्वाचनमा प्रयोग गर्न प्रहरीले सेनासँग सापटी माग्यो 2800 पेस्तोल। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा प्रयोग गर्न प्रहरीले सेनासँग हतियार सापटी मागेको छ। निर्वाचन सम्पन्न भएपछि फिर्ता गर्ने गरी जङ्गी अड्डासँग साना हतियार माग गरेको प्रहरीका उच्च एक अधिकृतले न्युज नेपाल टिभीलाई बताएका छन्। प्रहरीले सेनासँग 2800 पेस्तोल मागेको छ। प्रहरीको माग अनुसार सेनाले पेस्तोल दिने निर्णय गरेको छ। प्रहरीका ती उच्च अधिकृत भन्छन्, सेनाले हाम्रो माग अनुसार हतियार स्वीकृत गरेको छ। सेनाबाट सापटी लिइने पेस्तोल प्रदेशमा पठाइने र त्यहाँबाट आवश्यक अनुसार प्रयोग गर्ने प्रहरी प्रधान कार्यालयको तयारी छ। 2079 मङ्सिर 4मा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि प्रहरीले सेनासँग हतियार मागेर चलाएको थियो। त्यस बेला बालगिरीमा प्रहरीले सेनासँग 2800 हतियार लिएर निर्वाचन सुरक्षामा प्रयोग गरेको थियो। 2079 वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा पनि प्रहरीले सेनासँग चिनिया पेस्तोल सापटी लिएको थियो। सन्तान र जीवनसाथी गुमाएको पीडा सुनाउँदै प्रचण्डले भने, मलाई खलनायक भन्ने छुट छैन।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू सत्ताको बाघबण्डामा रम्ने पुराना नेताहरूको भिडमा नरहने दावी गरेका छन्। नयाँ पुस्ता जेनजी र राष्ट्रका नाममा विशेष सम्बोधन गर्दै उनले आफूलाई एक नेता मात्र नभई योद्धा र साधारण नागरिकका रूपमा उभ्याएका छन्। इतिहासका धेरै मोडहरूमा जनतासँगै हिँडेका स्मरण गर्दै प्रचण्डले अहिले लडाईँ सत्ताका लागि नभई देशको भविष्य र नयाँ पुस्ताको सपनाका लागि भएको जिकिर गरेका छन्। सम्बोधनका क्रममा उनले आफ्नो जीवनलाई एउटा खुला किताबको संज्ञा दिँदै आफ्नै आँखा अगाडि जेठी छोरी ज्ञानु र जवान छोरा प्रकाशलाई गुमाउनुको पीडा पोखेका छन्। जीवनको अन्तिम समयमा साथ छाडेर गएकी जीवन सङ्गिनी र हजारौं सहयोद्धाको बलिदानलाई स्मरण गर्दै उनले एक मानिसले जीवनमा गुमाउन सक्ने सबै कुरा आफूले गुमाइसकेको बताएका छन्। यति धेरै पीडाका बावजुद शहीदहरूको सपना र समृद्ध नेपालको यात्राले आफूलाई अघि बढ्न प्रेरित गरिरहेको उनको भनाइ छ। नयाँ पुस्ताहरूले उठाइरहेको भ्रष्टाचार अन्त्य, पारदर्शिता र बलियो सरकारको माग जनयुद्धकै एजेन्डा भएको दावी गरेका छन्। संसदीय खेल र कुर्सीको तानातानले देशलाई पछाडि धकेलेको निष्कर्ष सुनाउँदै उनले राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचन, कार्यकारी प्रमुखको व्यवस्था अपरिहार्य रहेको दोहोऱ्याएका छन्। उनले आफू नयाँ पुस्ताकै सोच बोकेर हिँडेको यात्री भएको भन्दै आफ्ना र युवाहरूको माग एउटै भएको तर्क दिएका छन्। हलिउडको चर्चित संवाद या त तिमी नायकको रूपमा मर या त म आफूलाई खलनायक भन्ने र बनेको हेर्न जीवित रहौंलाई उद्धत गर्दै प्रचण्डले आफू खलनायक बनेर इतिहासको पानामा हराउन नचाहने बताएका छन्। यति धेरै अघि विदा भएको भए नायकका रूपमा सम्झिने अवस्था रहे पनि अब देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम नलिने अठोट उनले व्यक्त गरेका छन्। आफ्नो अभावमा मात्रै जनताको आफ्नोले कोरेको परिवर्तनको महसुस गर्ने दावी गर्दै उनले हार मान्न तयार नरहेको प्रश्न पारेका छन्। सामाजिक सञ्जालबाट भ्रमबाट नबहकिन र स्वतन्त्र चिन्तन गर्न युवाहरूलाई आग्रह गर्दै उनले अब अर्को 20 वर्ष ट्रायल एन्ड एरर गरेर नयाँ नेता चाँच्ने र छान्ने समय आएको बताएका छन्। युवाहरूले भविष्यमा खोज्ने विदेशिनु नपर्ने र नेपालमा बस्ने संकल्प गर्दै प्रचण्डले आफूलाई प्रश्न सोध्न दबाब दिन नयाँ पुस्ताहरूलाई आह्वान समेत गरेका छन्। यहाँ प्रस्तुत सम्बोधनको शुद्धाशुद्धि मिलाइएको रूप तल दिएको छ भन्ने पनि हामीले प्रश्न दिएका छौँ। प्रचण्डले यस्तै बताउने गरेका छन्। प्रचण्ड भन्छन्, आफू एउटा योद्धा हुँ, एउटा आफू खुला किताब हुँ, मलाई जति प्रश्न गर्न सक्छौ, मलाई जति पल्टाएर पनि हेर्न सक्छौ, म यो देशको लागि जे पनि गर्न तयार छु, म अहिले पनि बलिदान दिन तयार छु, तर मेरो देश बन्नुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ। म भनेको पुरानो योद्धा र खेलाडी हुँ, त्यसैले मबाट सिक र सिक्नुपर्छ भन्ने प्रचण्डको धारणा छ। नेपालमा अन्तर्राष्ट्रिय पर्यटनको आगमन 15.7%ले वृद्धि। सन् 2026को जनवरीमा नेपालमा अन्तर्राष्ट्रिय पर्यटन आगमनको सुधार देखिएको छ। नेपाल भित्रिने अन्तर्राष्ट्रिय आगन्तुकहरूको संख्या 92,573 पुगेको छ, जुन सन् 2025को जनवरीको तुलनामा 15.7%ले बढी पनि हो। कोभिड-19 महामारीमा सन् 2019को जनवरी महिनासँग तुलना गर्दा पनि यो संख्या 14%ले बढिरहेको पर्यटन बोर्डले जनाएको छ। सन् 2026को पहिलो महिनाको तथ्याङ्क हेर्दा पर्यटन आगमनमा भारत शीर्ष स्थानमा छ। जनवरीमा भारतबाट 26,624 जना पर्यटक नेपाल आएका छन्, जुन कुल आगमनको 28.8% पनि हो। त्यसपछि चीनबाट 9,101, 9.8%, संयुक्त राज्य अमेरिकाबाट 8,406 र प्रतिशत छ भने बङ्गलादेशबाट 5,814 र अस्ट्रेलियाबाट 4,975 पर्यटकहरू नेपाल भित्रिएका छन्। क्षेत्रगत रूपमा हेर्दा दक्षिण एसियाली मुलुकहरूमा सार्कबाट 39.3% पर्यटक नेपाल आएका छन्। त्यसपछि अन्य एसियाली देशबाट 26.1%, युरोपबाट 12.3%, अमेरिकाबाट 10.8% र ओसियानीबाट पनि 5.7% पर्यटन आगमन भएको छ। पूर्व र मध्यपूर्वबाट 1% र अफ्रिकाबाट 0.4% पर्यटन नेपाल आएका छन् भने अन्य क्षेत्रको हिस्सा 4.5%ले वृद्धि भएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी कार्यकारी अधिकृत सीईओ दीपक राज जोशीका अनुसार सन् 2026 को पहिलो महिनाको तथ्याङ्कले अन्तर्राष्ट्रिय पर्यटन बजारमा नेपालप्रति विश्वास क्रम मजबुत हुँदै गएको सङ्केत जनाएको छ। उनका अनुसार पछिल्ला वर्षहरूमा गरिएको गन्तव्य प्रबन्धन र हवाई सम्पर्क विस्तार, साहसिक तथा सांस्कृतिक पर्यटनहरूको आकर्षण र अन्तर्राष्ट्रिय बजारमा नेपालको छवि सुधार हुनु आगमन वृद्धिको प्रमुख कारण पनि हो। सकारात्मक तथ्याङ्कहरूले नेपाललाई लाइफ टाइम एक्सर्साइजको रूपमा एकाडेमिकको रूपमा प्रस्तुत गर्न स्थापित हुँदै गएको सीईओ जोशीले देखाएका छन्। नेपालमा पर्यटनहरूको यति बेला भित्रिने क्रम निकै राम्रो रहेको छ। बानेश्वरमा बस्ने छैन फागुन 21 पछिको प्रतिनिधि सभा बैठक। फागुन 21 का लागि तोकिएको निर्वाचनपछि गठन हुने प्रतिनिधि सभाको बैठक नयाँ बानेश्वर स्थित वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्ने छैन। 2064मा संविधान सभा निर्वाचन यता संसद भवनको रूपमा प्रयोग हुँदै आएको सम्मेलन केन्द्रबाट अब संघीय संसद नरहने भएको छ। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभा चुनावपछि आउने नयाँ संसदको लागि नयाँ संसद भवन नै प्रयोग हुने जनाइएको छ। नयाँ संसद भवन सिंहदरबार परिसरमा बनेको छ। पूर्ण रूपमा तयार नहुँदा नयाँ भवन अझै पनि प्रयोगमा आएको छैन, तर चुनावपछिसम्म भने यो भवन तयार हुने संघीय संसद सचिवालयले जानकारी दिएको छ। यसअघि जेनजी आन्दोलनमा तत्कालीन संघीय संसद भवनको रूपमा रहेको सम्मेलन केन्द्र जलेपछि राष्ट्रिय सभाको बैठक पनि सिंहदरबारमै बस्दै आएको छ। सिंहदरबार परिसरमा रहेको कृषि तथा प्राकृतिक स्रोत समितिको हललाई राष्ट्रिय सभाको बैठक बस्ने गरी व्यवस्थापन गरिएको छ। प्रतिनिधि सभा विघटनको मुद्दा चुनाव अघि सुनवाई थाल्न समेत असम्भव। केही दिनदेखि एमाले र नेपाली काङ्ग्रेसको देउबा पक्षका नेताहरूले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा छिटो सुनवाई गर्नुपर्ने भनी वकालत गरिरहेको छ। प्रतिनिधि सभा निर्वाचनको सरगम बढिरहेको र उम्मेद्वारहरूका घर दैलोमा जाने तयारी भइरहेका बेला ती नेताहरूले भने प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई तत्काल अघि बढाउनु पर्ने माग गरेका थिए। निर्वाचनमा भन्दा पनि उनीहरूको अभिव्यक्ति अदालतमा विचाराधीन मुद्दा टुङ्ग्याउनु पर्ने केन्द्रित देखिएको छ। दुई दिन अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई गर्न ढिलाइ गर्न नहुने अभिव्यक्ति दिएको छ। त्यसको केही दिन अघि एमाले केन्द्रीय सदस्य दीपक गेवालीले पनि अदालतको मुद्दालाई सुनवाई गर्न ढिलाइ गर्न नहुने बताएका थिए। काङ्ग्रेस देउवा पक्ष नेताहरू गत साता मुद्दाको पेशी व्यवस्थापनमा दबाब दिन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेट्ने प्रयास नै गरेका थिए। काङ्ग्रेस निवर्तमान सांसद श्याम घिमिरे नेतृत्वको टोलीले प्रधान न्यायाधीशलाई भेट्न खोजेको थियो, तर प्रधान न्यायाधीशसँग राउतको सचिवालयले समय मिलाउन इन्कार गरेपछि त्यो रोकिएको हो। सर्वोच्च अदालतको आगामी मंगलबार 20 माघमा मुद्दाको नियमित तारिख तोकेको छ। मुद्दाको सबै प्रक्रिया पुगेको भए पनि त्यो दिन पेसाको मिति तोकिन्छ होइन भन्ने अर्को तारिख तोकेर मात्रै सबै काम सम्पन्न भएपछि पेशीको मिति तय गर्ने अभ्यास गरिएको छ। सर्वोच्च अदालतले हरेक साता बुधबार र शुक्रबार संवैधानिक इजलास राख्ने अभ्यास गरेको छ। दुई मध्ये एक दिन नयाँ निवेदनहरूको पालो पर्छ भने अर्को दिन पुराना मुद्दाहरूको नियमित सुनवाई गरिन्छ। नयाँ मुद्दाहरूको सुनवाई गर्न दिने विचाराधीन मुद्दाहरूको पालो पर्दैन। शर्मिलाको हत्या आरोपमा श्रीमान र देवर पक्राउ परेका छन्। प्युठान एकजना महिलाको हत्या गरेको आरोपमा उनकै श्रीमान र देवर पक्राउ परेका छन्। बहुमुखी गाउँपालिका 6 लिबाङकी 19 वर्षीय शर्मिला घरतीको हत्याको आरोपमा प्रहरीले उनकै श्रीमान र देवरलाई पक्राउ गरेको छ। हत्या अभियोगमा 20 वर्षीय श्रीमान अनिल घरती र 18 वर्षीय देवर जनक घरतीलाई पक्राउ गरी अनुसन्धान थालिएको प्युठानका प्रहरी प्रमुख नायक उपरीक्षक हरिनहर अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार 2 वर्ष अघि प्रेम विवाह गरेका अनिल र शर्मिला बीच पछिल्लो समय मनमुटाव र झगडा हुने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटना 16 माघ बेलुका करिब 8 बजे भएको हो। प्रहरीका अनुसार अनिल र जनकले शर्मिलालाई घुम्न जाने बहानामा घरबाट करिब 600 मिटर टाढा गोल्ते चौर भन्ने स्थानमा लगेका थिए। त्यही श्रीमान श्रीमती बीच पुनः विवाद भएपछि अनिलले आवेशमा आएर शर्मिलाको टाउको फलामे रेलिङमा ठोकिदिएका थिए।
टाउको ठोकिदिएपछि बेहोस भएकी शर्मिलालाई दुवै दाजुभाइले भिरबाट तल खसालेर हत्या गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको अधिकारीले बताएका छन्। उनका अनुसार एकपटक खसाल्दा करिब 30 मिटर तल अड्किएपछि पुनः खसाल्दा उनी करिब 100 मिटर तल पुगेको बताइएको छ। भिरबाट खसाल्ने क्रममा शव र शर्मिलाले लगाएको स्वेटर सुरुमा रुखमा अड्किएको थियो। त्यसपछि अनिल आफै तल ओर्लिएर पुनः शर्मिलालाई भिरबाट तल धकेलेको प्रहरीको भनाइ छ। करिब 100 मिटर तल खसेपछि शर्मिलाको मृत्यु भएको सुनिश्चित गरी उनीहरूले शवलाई घटनास्थलमै छोडेर घर फर्किएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। 17 माघ दिउँसो करिब 2 बजे कालीमाटी जंगलमा शव फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। घटनास्थलबाट मृतकको चप्पल बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका अनिल र जनकलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी कर्तव्य ज्यान मुद्दा थप अनुसन्धान भइरहेको अधिकारीले जानकारी दिएका छन्।